अहिले रातको 11:18 बजिसक्यो। राति निन्द्रा लाग्दैन हो, समस्या छ तपाईलाई? राति अबेरसम्म निन्द्रा लागेन भने यसो गर्नुहोस्। अहिलेको समयमा चाहिँ राति अबेरसम्म निन्द्रा नपर्ने समस्या चाहिँ कमनै जस्तो छ है। बुढापाकामा चाहिँ भन्न सकिनँ, युवा पुस्तामा जेनरली यो प्रब्लम छ होला। प्लस कोरोनाले गर्दा त बुढापाकामा पनि यो समस्या भयो होला। दिउँसो नि सुतेछ, त्यसपछि राति कसरी चाँडै निन्द्रा लाग्छ त, त्यो समस्याबाट आउँछ। अधिकांश मानिस राति पूर्ण र राम्ररी निदाउन नसक्दा समस्यामा पर्ने गरेका छन्। के समस्यामा परेका छन् चाहिँ थाहा छैन, पर्ने गरेका छन्। धेरै थाहा नहुन सक्छ। खाना जत्तिकै निन्द्रा पनि शरीरलाई आवश्यकता हो, एकदम इम्पोर्टेन्ट चिज हो। कसैले लस्करै 6 घन्टा सुत्नु भन्छ, कसैले 3-3 घन्टा गरेर सुत्नु भन्छ। त्यो आफूमा डिपेन्ड गर्छ कसरी सुत्नुहुन्छ। यसका लागि मानिस 24 घन्टाको अधिकतममा न्यूनतम 7-8 घन्टा निदाउन आवश्यकता छ। अन्यथा निन्द्रा प्रभावित भएमा दैनिक काम कारबाहीदेखि स्वास्थ्यमा समेत असर पर्दछ। स्लिप पुगेन भने चाहिँ गाह्रो हुन्छ। मान्छे खानेकुरा भन्दा स्लिप नपुगेर चाँडै मर्छ क्या, समथिङ त्यस्तै के छ है। अनिन्द्राले चिडचिडाहट हुने, काममा मन नलाग्ने, आँखाको तल्लो भागमा कालो घेरा देखिने, यस्तो समथिङ यहाँ कालो कालो छ भने त्यस्तै कि होइन। पेट सम्बन्धी समस्या हुने, ओहो त्यही भएर ग्यास्ट्रिक भएर रहेछ आजकल। तर ग्यास्ट्रिक त नेपाली सबैको रोगै हो यार, नेपालको त यो त नेसनल डिजिज भन्दै नि हुन्छ होइन। उच्च रक्तचाप त्यो त छैन, ब्लड प्रेसर मेरो धेरै जसो के भयो लो हुन्छ, नत्र नर्मलै हुन्छ। मोटोपन नै छैन भनेपछि मलाई राति निन्द्रा नलाग्ने समस्या छैन होला यार। मधुमेह रोग, सुगर, चिनी, गुलियो त अलरेडी त्यस्तो साह्रै गुलियोमा क्रेजी नै छैन। सुगर हुने रोग लाग्न नि सक्छ, लाग्यो भने त्यस्तो फरक पर्छ जस्तो लाग्दैन, तर नलागोस्। तर निन्द्राले शरीर र मस्तिष्क दुवैलाई स्वयं एवं होइन, निन्द्राले चाहिँ मान्छेलाई फुर्तीवाला बनाउँछ भनेको छ। निन्द्रा इनफ भएन भने दिन नै खराब हुन्छ। एक दिन निन्द्रा बिग्रियो भने 3-4 दिनको त्यो दिनै खराब बनाइदिन्छ। निन्द्रा त्यो प्रोसेसै मिल्दैन, जुन अनुसारले सुतिरहेको छ त्यही अनुसारले निन्द्रा चल्दै जान्छ, साइकल स्लिप साइकलै चेन्ज हुन्छ कि। चिन्ता बढी लिने, मनमा कुरा खेलाउने तथा एकाग्र हुन नसक्नेहरूमा अनिन्द्राको समस्या हुनसक्छ। चिन्ता धेरै लिनु भएन, मनमा धेरै कुरा खेलाउनु भएन, धेरै कमेडी हेरेर बस्नु भएन रातिसम्म, दिउँसो सुत्न भएन, यो समस्याले पनि राति निन्द्रा नलाग्ने हुन्छ है। गेम खेल्ने आजकल त गेम खेलेर बसेर फेसबुक चलाएर इन्स्टाग्राम चलाएर यसरी पनि रातिसम्म निन्द्रा नपरेको हुन्छ है। अनिन्द्रा मदिरा तथा लागु पदार्थ सेवन, मानसिक तथा शारीरिक समस्या बाहेक अन्य कारणले पनि हुनसक्छ। मदिराले पनि अनिन्द्रा हुन्छ, I don't know, म त त्यहाँ रक्सी खाएको मान्छे झ्याप्प सुत्छन् जस्तो लाग्छ है। लगातार अनिन्द्रा भएमा चिकित्सकको परामर्श लिन अत्यन्त आवश्यक छ। लगातार सुत्न नसकेमा त्यो प्याटर्नै कि चाहिँ सधैँ प्याटर्नै एक टाइपको सुतिन्छ भने त फरक, सुत्नै नसक्ने। अनिन्द्राबाट बस्न राति अबेरसम्म जागा बस्नु हुँदैन हैन। थकाइ लागेको समयमा नै सुत्नुपर्छ। जतिखेर थकाइ लाग्छ निन्द्रा लाग्छ सुतिहाल्नुपर्छ। निन्द्राले हाई हाई काटी काटी बसिराख्नु हुँदैन। निन्द्रा लागेपछि चट्ट स्लिप। साथै सधैँ दिनौँ सुत्ने र उठ्ने समय एकनासको हुनुपर्दछ। सधैँ एउटै यसो टाइममा सुत्नुपर्छ। कहिले राति 9 बजी सुत्ने, कहिले राति 12 बजी सुत्ने, नो, सधैँ राति 12-1 बजेतिरै सुत्नु होला। त्यो चाहिँ बरु एउटा ठिक प्याटर्न हुन्छ। सायद यसले त्यो कुरा क्लियरिफाई गरेन, सधैँ एउटै प्याटर्न भए राम्रो भन्यो। यस अलावा सुत्ने ओछ्यान र वातावरण निन्द्रा जगाउने खालको हुनुपर्छ। सुत्ने कोठा अँध्यारो र शान्त हुनुपर्छ। कोठा अँध्यारो शान्त, शान्त त म आफै बोलेर हल्ला गरे मात्रै हो, नत्र कसले मलाई नि शान्तै हुन्छ होइन। खोइ त नि के गर्ने त, राति निन्द्रा लागेन भने के गर्ने? कोठा अँध्यारो चेक, शान्त चेक, मुख बन्द गर्नुपर्छ शान्तको लागि चाहिँ, त्यस चेक। अनि के थकै लागेमा सुत्नुपर्छ, थकै नै लागेन भित्र सुत्नु। दिनै सुत्ने उठ्ने समय एकनास हुनुपर्छ। सधैँ ढिलो सुतिन्छ अब एकनास, सधैँ बिहान 10 बजीतिर उठिन्छ एकनास। अनि के यसले कसरी हेल्प गर्यो त? यसो गर्नुहोस् भने के यसो गर्नुहोस्मा छैन, बरु त्यो यसो गर्नुहोस्मा एक्सर्साइज गर्नुहोस्, त्यो गरेर चाँडै थकाइ लाग्छ, चाँडै निन्द्रा लाग्छ। केही यस्तो टिप्स दिनु पऱ्यो, पानी धेरै खानुहोस्, पानी धेरै खाँदा पिसाब धेरै लाग्छ, फेरि बिउजिन्छ मान्छे। केही गर्नुहोस्, मिलाउनुहोस्, दिउँसो कम सुत्नुहोस्, त्यो भएपछि राति चाँडै सुतिन्छ। लाइन गइदियो भने चाहिँ चाँडै सुतिन्छ। नेपालमा लाइन जानुपर्छ, दिउँसो पनि नसुतेको हुनुपर्छ, एक्सर्साइज पनि गरेको हुनुपर्छ, अनि भात टन्न खाएको हुनुपर्छ, भुँडी दुख्ने गरेर, भुँडी दुख्ने गरेर भन्नाले डम्मै हुने गरेर भातै निन्द्रा लाग्ने टाइपको तरिकाले यो तिन चार चिज मिल्यो भने चाहिँ चाँडै निन्द्रा आइन्छ। नेट गइदिनुपर्छ अथवा यति मिल्नु पऱ्यो कि टक्क हुन्छ। अरू यो यसले भने त अरू तरिका चाहिँ मलाई हो जस्तो लागेन है, यो मेरो पर्सनल विचार। तपाईँको विचारमा कसरी चाँडै निन्द्रा लाग्छ कमेन्ट गर्नु, आफ्नो सुत्ने टाइम पनि कमेन्ट गर्नु न, को कति बजे सुत्दो रहेछ। अब म सुत्ने टाइम त यो पोस्ट देखेपछि